चाहिँ 5 जना।
त्यस्तो छ क्या।
भनेपछि धेरै सुधार गर्नुपर्ने देखियो।
तपाईँलाई अब सुधार त अब त्यो हाम्रो पार्टीको यो समस्या होइन, यो चाहिँ निर्वाचन आयोग जसले परिचालन गर्नुहुन्छ उहाँहरूको समस्या हो कि। उहाँहरूले त वर्षौंदेखिबाट काङ्ग्रेसको पनि अधिवेशन महाधिवेशन गर्नुभएको छ, एमालेको महाधिवेशन गर्नुभएको छ होइन, माओवादीको महाधिवेशन गर्नुभएको छ। त्यत्रो गरेर आउँदा पनि हेर्नु न, यस्तो खालको त्रुटि चाहिँ देख्दा चाहिँ अरूभन्दा जनताले दुःख पाए नि त होइन।
अब 4 दिन भयो नि त आज, अनि 4 दिन भयो कि जुम्ला कालीकोटदेखि आएको मान्छेले के गर्छ यहाँ?
यस्तो बर्खा मासमा है हो,
5 दिन 12 बजीसम्म 5 दिन।
अनि 5 दिन भयो आज, थाहा छ?
त्यही त,
जुम्लाकोले कालीकोटदेखि आएको मान्छे, टाढा टाढादेखि आएको मान्छेले चाहिँ के गर्छ यहाँ?
त्यही
उनीहरूलाई कति लाग्छ बस्नै यहाँ?
आज चाहिँ जस्तो यो प्राविधिक ढिलाइ भयो होइन,
हजुर,
एक दिनको 2000 4000, रुमकै 4000 5000 रुपियाँ छ।
अनि हिजो चाहिँ बन्द सत्र चाहिँ यति हतारमा टुङ्गायो कि हामीलाई समय अभाव छ, मतदानमा जानुपर्छ भनेर होइन, त्यो प्रतिवेदनमाथि छलफल नै गरिएन।
गर्मी यस्तो छ यहाँ।
बाना
अनि सुन्नु न, जस्तो आज चाहिँ यो महाधिवेशनमा प्रतिनिधिहरूले के भनिराख्नु भएको छ भन्दाखेरि आज दिनभरि हामी चौरमा घाम चाहिँ यो ततिएर बस्नुभन्दा बरु त्यो चाहिँ प्रदेश अनुसारको छलफलमा लगेर त्यो
हो नि, हो अनाउन्स गर्नु पर्दैन त। यति टाइममा हुन्छ, तपाईँहरू रेस्ट गर्नु होला, यति टाइमपछि हामी गर्छौँ भनेर भने अनाउन्स मात्रै गर्ने भए त हुन्छ नि त।
मेरो मतलब हिजो जति प्रतिवेदन पेश भएका थिए राजनैतिक आर्थिक प्रतिवेदन, ती प्रतिवेदनमाथि छलफल गरेर एउटा निचोडमा निस्कन सक्ने अवस्था पनि त त्यो पार्टीले किन चाहेन भन्ने खालको उहाँहरूको गुनासो छ।
यस्तो पार्टीले नचाहने भन्ने हुँदैन यसमा चाहिँ होइन। यसमा चाहिँ टोटल्ली चाहिँ निर्वाचन आयोगको प्रमुखले हेर्ने हो कि, यो हेर्नुपर्ने हो, उहाँहरूको कमी कमजोरी हो होइन। अब ठ्याक्कै पार्टीमा पनि यसको त्यति सहभागिता भन्दा नि निर्वाचन आयोगले नै गर्नुपर्ने हो कि, उहाँहरूको कर्मचारीले गर्ने हो नि त त्यो काम त।
अहिले पनि तपाईँको व्यवस्थापनमा पनि, अब व्यवस्थापनमा पनि तपाईँको लाइनमा पहिला सबै एकमुष्ट लाइन लागेको छ होइन, पछि चाहिँ तपाईँको।
अब यसमा त हुन्छ, म चाहिँ ढिला भयो, म घर जानु।